रातिको 2:21 गएको छ। यतिखेर भर्खर उठ्दैछु किनभने हस्पिटलबाट फोन आयो।
चुप।
हामी आफ्नै मान्छे, आर्मीकै मान्छे, आर्मी फ्यामिलीको मान्छे। हे मलाई भन्दैछु, सम्झाउँदैछु, फेरि आर्मीकै फ्यामिली माओवादी यस्तो गर्छ यार। मेरो दुई लट खाना पाक्दा बल्ल उज्यालो भयो। जुवानाको झोल दिदीलाई। अनि ल साथी हो होइन, म चाहिँ अहिले ठ्याक्कै रातिको 2:21 गएको छ। यतिखेर भर्खर उठ्दैछु किनभने हस्पिटलबाट फोन आयो, दिदीले बच्चा जन्माई भनेर। तर के जन्माई भनेर चाहिँ मलाई अझै भनेको छैनन् होइन। अनि म यतिखेर उठेर अब खाना पकाएर लानुपर्ने भयो क्या, क्यान्टिन बन्द हुने भएर। अनि भान्जा यहाँ सुतिरहन्, अब खाना पकाउनु पऱ्यो। खाना पकाउने तयारी गर्दैछु। यता फेरि भर्खर उठ्दैछु म। खाना पकाउँछु अनि लिएर जान्छु। त्यो बच्चा जन्माउने ठाउँबाट यता वार्डमा सार्ने अरे, अनि खाना खानुपर्ने भयो अरे। अनि खाना चाहिँ क्यान्टिन पुरै बन्द अरे। हस्पिटलबाट फोन चाहिँ आयो, बच्चा नि पाइसकेँ, राम्रो छ अवस्था। तर मेरो चाहिँ अवस्था भई आहा, रात यति गर्नु पऱ्यो नि। सुत्केरीलाई घिउ खुवाउनुपर्छ क्या अब। यता नि हाल्नु पऱ्यो नि फेरि। यहाँ चाहिँ अन्डाको सुप र ज्वानाको सुप, के ज्वानो अन्डा हालेर ज्वानाको सुप लाने। अब यतिखेर धेरै चिज पकाउन जाने थिएन राति
धेरै हुन्छ होला। त्यति हाल्यो भने त्यति चाहिँ। ल।
टिलिक्कै घिउ टल्किनुपर्छ कि सुत्केरीले खाने चाहिँ।
ल।
के हो ज्वानाको झोल दिदीलाई। अनि
कति चाहिन्छ है ज्वानो? डल्लै हाल्नुपर्छ?
ज्वानो खानुपर्छ।
अनि यहाँ कुरुवालाई फेरि चिया पनि दुध ठिक्क पारेको छ यहाँ।
हस्पिटलमा कुरुवा खाने फेरि दुईजना, मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँहरूलाई पनि। साथी 2:37मा चाहिँ मेरो यता खाना चाहिँ पाकिसकेको छ। ट्याक्कै 2:37 भयो। यो चाहिँ मम्मीको फोटो फेरि खाना पाएको। अनि यतातिर ज्वानाको टुलुङ्ग झोल बनाइयो, त्यो पनि पाक्न लागिहाल्यो। अनि यहाँ चिया बन्दैछ। जे होस् रमाइलो चाहिँ रमाइलो हो नि। टक्क राति उठ्यो भान्जा भान्जी पाउने सुरमा रमाइलो भयो। त्यति क्यान्टिन बन्द नभइदिएको भए चाहिँ बिचरा खाइहाल्न पाउँथ्यो नि। भोगाई दिदी भोगाई कसेर भोगाई अरे। साथी चिया पनि पाएको, अब हतार हतार गरेर जानु पऱ्यो। उता सुप चाहिँ त्यस्तो भएको छ, ऊ ज्वानाको सुप।
खाना रेडी गरिसक्यौँ।
खाना रेडी गरिसक्यौँ। अब लगभग 10 मिनटमा चाहिँ कति बजेछ, 10 मिनटमा खाना रेडी भयो। अब जानुपर्छ। खै झुन्यो। साथी म मिलाउँछु है। यहाँ चाहिँ हामी बानेश्वर चोकमा आइपुग्यौँ। यहाँ चाहिँ रातिमा लाइट कुरिरहेछौँ, अब धेरै बाँकी छैन। रातिमा चाहिँ यो बाटो यस्तो सुन्दर देखिन्छ अरे कि अब आजै देख्ने भयो मैले कस्तो देखिन्छ भनेर चाहिँ।
राति नै मान्छे
पुरा मान्छे कहाँको हो, भिडभाड छ त पुरै।
यो कलेज जाने मान्छे हुन् कि कता काममा जाने हुन् कि कता राति 2 बजी 2:30 बजी त कलेज के हुन्थ्यो होला र है।
खोइ बिहानै त कलेज राति त बिहानीको
ओ, ल हेर्दा काठमाडौँ।
रातिको काठमाडौँ हेर्नु है, झिलिमिली काठमाडौँ परैसम्म माइती घरसम्म हेर्नु। अब यहाँबाट हस्पिटल जाँदा पनि यस्तो रमाइलो हो।
हिँडेछन् अहिले पछाडि टुक्दै यिनीहरू त भुइँमा आउँछ नि खुट्टातिर।
ओ कुकुर कुकुर, मध्यरातमा कुकुर दौडिरहेछन् साथी हो। बबरमहलको पुलसम्म हेर्नु नि, त्योभन्दा धेरै चाहिँ नहेर्नु होइन, हामीलाई नि अप्ठ्यारो छ क्या फेरि।
खानेकुरा तातो पोलेर यहाँ खुट्टामा तिघ्रामा तातो तातो खानेकुरा। अनि फेरि अब दिदीको चाहिँ के बच्चा भएछ भनेर भन्ने कि नभन्ने
अहिले उहीँ गएर भन्ने होला हौ
हो? उही गएर भने नि भन्ने नै हो, यहाँ भने नि भन्ने नै हो।
बच्चा। यहाँ अलिक झ्यार झ्यार आउँछ होला, हावामा त्यति सुनिँदैन। अनि
त्यो पनि हो। ओहो, तरकारीको गाडी गयो है।
यहाँ मेन तरकारी बोकेर हिँड्छ नि 3 बजे,
यो कुरो चाहिँ थाहा छैन है, छाउनी हस्पिटलको क्यान्टिन चाहिँ रातिमा पुरै कम्प्लिटली क्लोज हुन्छ भन्ने है।
त्यो चाहिँ थाहा छैन।
एउटा इमर्जेन्सी सेवा चाहिँ सानो एउटा केही भयो नि हुनु पऱ्यो, किनकि मेटर्निटीमा चाहिँ चाहियो नि त।
ओह पुल
पुल हेर्नु त साथीहरू, ल हेर्नु पुल, एउटा आधी पुलमा बत्ती बलेको छ, आधी पुलमा यतापट्टि बल्दैन, अर्को पुलमा।
कता घुमाएको हौ? बाङ्गो डिङ्गो। साथी आइपुग्यो छाउनीमा। छाउनी चाहिँ आयो। यहाँ चाहिँ पुरै सुनसान हुँदो रहेछ। क्यान्टिन चाहिँ पुरै हिजो मोमो खाएको चाहिँ आज पुरै बन्द छ। आम्मा कुकुरहरूको मेला लागेको रहेछ फेरि। दिदीले बच्चा पाइहाले, जुरुक्क उठेर भात पकाइयो। नगर नगर,
चुप चुप।
हामी आफ्नै मान्छे, आर्मीकै मान्छे, आर्मी फ्यामिलीको मान्छे नि। हे मलाई भन्दैछु सम्झाउँदैछु फेरि, आर्मीकै फ्यामिली हो माओवादी यस्तो गर्छ यार, आर्मीकै फ्यामिली हो माओवादी यस्तो गर्छ यार, आर्मी हो भन्दा नि कुकुरले माओवादी जस्तै गर। यहाँ ठुलो दिदी फेरि पुरै उभिएर बसिरहनु भएको छ यहाँ। हजुर ए ए ए पखाइ पखाइ झ्यापमै हो पुरै। कति कतिखेर सुतिस्?
कहाँ सुत्नु, सुतेको छ त? सुत्नेको त कुरा छोडिदियो। अब यहाँ हिँड्दा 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 खुट्टा पट्ट खुट्टा जस्तो भइसक्यो।
कता?
हो
साथी हस्पिटल आइयो। यी बिरामी कुरुवालाई चियाको बोकेर आइएको छ फेरि झोल।
बिरामी कुरो है, मर्नु जस्तो भइसक्यो। अघि 12 बजी क्यान्टिन गएको त है, गोत्ले खाना जस्तो। अहिले त बरु कुकुर चल्छ नि, अहिले त कुकुर पनि देखेको सिधै हिँड नानी, सिधै।
सिधै सिधै। ओहो यहाँ त कुरुवाहरूको त नि यस्तो बाहिर त नि बाहिर पो रहेछ त अवस्था त।
1 बजेर 14 मिनट। कस्तो मलाई छुटेको छ है मान्छे त्यहाँदेखि त आँखा चाहिँ दुःख जस्तो झुल फुल हालेर
यतापट्टि चाहिँ सुत्ने ठाउँ पुरै झुल हालेर सुत्नु भएको रहेछ त्यो त। ल
ल्याउ एउटा म बोक्छु नि, म त टोही टोही हिँडेको छु।
आर्यन त हिजो राति त आर्यन भाइको बहिनी भनेको नाइ बहिनी भाइ गर्दै थिएँ, नाइ बहिनी रे, नाइ बहिनी भाइ भाइ गर्दै थियो ड्याडी मम्मीसँग चाहिँ।
बाई बाई भन्दै थिएँ।
ओहो
ए अँ भान्जीको मुख हेर्ने लक्ष्मी माताको। त्यहाँ राखिदिएको त खुट्टामा।
10 बजीदेखि 5 बजीसम्म बन्द हुन्छ।
भएको छ।
पछि मजाले हेरेँ कि अहिले निन्द्रा आयो।
सुत्न पनि दिनु पऱ्यो नि है, आफू उठ्यो भन्दैमा बच्चालाई पनि राति उठाउँदा
भर्खर सुती सुती आएकी ठुली मान्छे हुने। सुती सुती नङ कति लामो पलाएर अब उसको आउनु बेलै टऱ्यो। नङ हेर न, नङ नङ पलायो।
कतिको गाह्रो है दिदी। यसपालि अलिक सजिलो हो कि के यो चाहिँ लेबर पेन चाहिँ अलिक छोटो हो।
गाह्रो भयो नि।
ल साथी, अब चाहिँ यहाँ चिया खान थाल्यो। दिदीलाई खानासाना खुवाइयो, चिया बनाएर ल्याएको थियो, चट्ट चिया खाँदैछु। भान्जी जन्मेको उपलक्ष्यमा चिया तपाईँहरूलाई पनि पार्टी चिया दिन्छु म तपाईँहरूलाई पनि, आउनुहोस् चिया खाउँ। यो चिया चाहिँ हाम्रो करिब करिब 3 बजेको चिया हो। उठेपछि चिया खाइहाल्ने हो कि। हामी चाहिँ दुईजना भयौँ अहिले चिया खाने साथी।
यत्रो लाइन म त भरै छैन न।
भरौँ भरौँ।
धेरै खान्न अहिले, मातेर लफडा गर्छ हस्पिटलमा। यसले धेरै धेरै दिनु हुँदैन कि, थाकेकी चाहिँ मातेर लफडा गरियो भने अहिले अघि नै निहुँ खोज्दै थिएँ। कसले चिया खाने बेला चिया अरे हो,
भूतले मतेर राति उठेर।
उठेपछि चिया खाइहाल्ने हो क्या जतिखेरकै बेला होस्। तैँले नि यही हस्पिटलमा पाएको नि छोरी हो नि। मैले त यहाँ त तिनवटा भान्जा भान्जी भइसक्यो यहाँ त। एउटा ठुला त्यो रियाज चाहिँ यसलाई डोकामा हालेर बोकेर हस्पिटल लगेको गाउँमा, त्यो चाहिँ फेरि यहाँ होइन, डोकैमा हालेको,
भन्दै हिँड्यो फेरि अब ढोकामा हालेर भिरबाट लडाइदिनु नि।
डोको काटेर पछाडि बोकेर टुइँ
हो है,
हो र, ढोकामै हो।
टुइँ डोकामै त हो नि त्यतिखेर हामी।
हिँड ऊ पर बसौँ, उता बस्ने ठाउँ छ।
कहाँ ले
मान्छे कस्तो सुतेको छ।
नबसौँ न, सुतेको मान्छे हल्ला हुन्छ।
नबसौँ नबसौँ,
अब त उठ्न थालिसक्यो मान्छे।
होइन, चिया खानु मान्छेले के देखाइदियो चिया खानु त।
डिस्टर्ब हुन्छ। त्यही भनेको कसै कतिलाई चिया खान मन लागेको हुन्छ, त्यही भएर यो प्रसुति वार्ड चाहिँ एउटा फेरि यो कुकुर सुत्केरी हुन आएको रहेछ यहाँ।
क्या आउन।
यसले के खोलिदियो यसले, सुत्केरी हुन आएको हो कि यो बिरामीको रुवा चाहिँ हो फेरि। कोही कोही त कुरुवा पनि हुन्छन्। यतातिर छ अरे बस्ने ठाउँ। अब चिया खाँदै चाहिँ नजाउँ भने क्या फेरि, मलाई जस्तै त होला बिचरा, कतिजनालाई चिया खान मन लागेको होला। अनि सुत्ने ठाउँ रहेछ कि साह्रो बिजोग रहेछ, कुर्सी जोडेर सुत्नुपर्ने। एउटा एउटा बेड राखिदिएको भए कस्तो सजिलो हुन्थ्यो नि, नभए नि यो भुइँमा ओछ्यान लाउनु दिएको भए नि हुन्थ्यो, म्याट सेट राखेर। एकदम गाह्रो रहेछ, एकदम गाह्रो। बिचरा कतिजना त कुर्सी जोडेर सुत्नु भएको रहेछ। अब समस्या नै होला नि है, मान्छे समस्या नभइकन यसरी के सुत्नुहुन्थ्यो। निन्द्रा नि, निन्द्रा भन्ने चिज नि यस्तो हो क्या। ल हेर्नु न, प्रत्येक कुर्सीमा मान्छे हुनुहुन्छ कि निदाइरहनु भएको छ। फेरि यहाँ चाहिँ बिहान 6 बजे चाहिँ उठिसक्नुपर्छ, त्यो त ठिकै हो, तर सुतुन्जेल चाहिँ आनन्दले सुत्ने ठाउँ पाइदियो भने भन्ने जस्तो लाग्छ कि। ल साथी, म चाहिँ अब फेरि भाँडाकुँडा बोकेर फेरि लागेँ आफ्नो ड्युटीतिर। अब गएर त्यो भान्जालाई केही खुवाएर भात पकाएर आफू खाएर अनि फेरि अर्को रियान्सु भान्जीलाई पनि भात पकाएर खुवाएर स्कुल पठाएर अनि त्यो साना भान्जालाई चाहिँ कान्छी दिदीकै छोरालाई चाहिँ आद्यान्तलाई चाहिँ लिएर अनि यतै आउनु पऱ्यो।
भात पकाएर आफू खाएर
उसको बहिनी पनि देखाइदिनु पऱ्यो। साथी हो, यहाँ चाहिँ दुईवटा समस्या, एउटा चाहिँ अब बिरामी कुर्नलाई साह्रै समस्या सुत्ने मान्छेलाई, अनि अर्को कुरो चाहिँ कुकुरले नि भुक्ने, हामीलाई नचिन्ने, आफन्त हो जस्तै गरेर अघि त झोलासोला बोकेर आउँदा अहिले त मस्तै सुतेको रहेछन्, जे होस् एकचोटि आएपछि चिन्दो रहेछन्। अनि अर्को कुरो के समस्या भने यो क्यान्टिन चाहिँ राति खुल्नुपर्छ कि। अब हामी त यहाँ नजिकै थियौँ, कतिको त मान्छे अब
नजिकै त के नजिक, बानेश्वरदेखि आउनु पऱ्यो उता।
बानेश्वरदेखि जे भयो नि हामी त यसो साधन भएको मान्छेलाई त ठिक छ नि त होइन,
साधन भएको पकाउन जानेको
पकाउन जानेको सवारी साधन भएको मान्छेलाई त ठिक छ, नभएकोलाई त्यस्तै अप्ठ्यारो पऱ्यो भने चाहिँ यो क्यान्टिन चाहिँ खुल्नुपर्छ 24 घन्टा जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो बिरामी कुरुवालाई चाहिँ
सबै आइटम नभए पनि सेलेक्टेड आइटम पाउनु पर्छ।
थोरै आइटम, अब जस्तो जाउलोहरू होइन, थोरै जाउलो भए नि पाउने ठाउँ भयो कि। अनि अर्को कुरा चाहिँ के भने बिरामी कुरुवालाई चाहिँ एकदम गाह्रो छ क्या, कुर्सी जोडेर सुत्नुपर्ने, त्यस्तो चाहिँ हुनु हुँदैन क्या।
कि चाहिँ बिरामी ल्याएर राखिदिएपछि सबैको काम उहाँहरूको अब त्यो औषधि सौषधि ल्याउने काम उहाँहरूले गरिदिए राम्रो होइन, नत्र एकजना बिरामी कुर्नै परिहाल्छ। कुर्नुपर्छ भन्ने थाहा पाए पाए पनि एउटा बेड नहुनु चाहिँ एकदम दुःखद लाग्यो मलाई चाहिँ। त्यो कुर्सी देखेर मलाई एकदमै दुःख लाग्यो। अब यो वीरेन्द्र सैनिक अस्पतालमा चाहिँ यस्तो हुन नहुने जस्तो लाग्छ। हुन त मेरो कुरो अब के आफूलाई लागेको कुरो मात्रै हो, मान्छेलाई फरक फरक विचारले फरक फरक लाग्न सक्छ, हजुरहरूलाई ठिकै पनि लागेको हुनसक्छ होइन। जे भए पनि त्यो दुइटा चाहिँ अलिक कमजोरी हो कि। ल अब म लागेँ यो मध्यराति, अब आद्यन फेरि बिउजिने बेलामा पुग्नु पऱ्यो नि, फेरि रुन्छन् मामा भन्यो भने त। साथी हेर्नु त, स्वयम्भू ट्याक्क डाँडामा पुरै लाइट बालेर झलल्ल देखिएको छ। त्यति राम्रो देखिएको देखिएन, साह्रो राम्रो आएछ।
अर्को मोबाइलबाट राम्रो आउँछ होला नि।
ल हस्पिटलबाट घर आइपुगेको छु। अनि यहाँ दाल बसालेको, अब फेरि स्कुल जाने टिमलाई टोलीलाई अलिकति भाँडा माझ्नु छ, भाँडा माझ्नु पऱ्यो। अनि 7 बजे फेरि हस्पिटल पुग्नु भन्ने कुरो आएछ, ट्याक्क 7 बजे उहीँ पुग्ने हो। अब यहाँ साना भान्जालाई खाना खुवाउनु पऱ्यो, उनलाई नि उनको बहिनी हेराउनु लानु पऱ्यो। बहिनी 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 भन्दै बहिनी बहिनी देख्ने भयो यिनले। ला के लोडो। यति भाँडा माझिहाल्छु, त्यसपछि फेरि बाँकी भिडियो बनाउँदै गरौँला। धन्यवाद। साथी म अहिले बिहानको यो चाहिँ मेरो बिहानको ड्युटी ड्राइभिङ गर्दैछु। अनि अहिले खाना बनाएर रियान्सु फेरि ठुलो भिनाजु ड्युटी जाने, रियान्सुको बाबा, अनि रियान्सुको मम्मी हस्पिटलमा, अनि रियाज बिहानै कलेज जाने, अनि रियान्सुलाई यहाँ ल्याइदिनु भनेको छु।
रियाज बिहानै कलेज जाने,
खाना बनाउने मान्छे छैन त्यहाँ पनि, स्कुल पुर्याउने मान्छे छैन।
स्कुल पुऱ्याउने मान्छे छैन,
अनि यहाँ खाना बनाएर रेडी गरेर 5 बजे फेरि 7 बजे यहाँ खाना रेडी गरेर हामी फेरि 7 बजे हस्पिटल पुग्ने। अनि
खाना रेडी गरेर आद्यनलाई खाना खुवाएर हस्पिटल लिएर जाने।
त्यसपछि
रियान्सु र रन्जिता चाहिँ एकछिनमा खाएर रन्जिताले स्कुल पुऱ्याइसिन्छ होला। रियान्सुलाई
रन्जितालाई चाहिँ त्यही भन्नु पऱ्यो, रियान्सुलाई स्कुल पुर्याइदिनु है, बसमा हालिदिनु भन्नु पऱ्यो।
स्कुल बसमा हालिदिनु पऱ्यो भ्यानमा।
हामी चाहिँ अब यति तयारी गरेर उज्यालो हुँदा खाना खाएर खाना खुवाएर आफूलाई के खाइन्थ्यो अहिले बिहानै, आफू 1 बजे हो, 1 बजे मोमो क्यान्टिनमा 85 रुपियाँको मोमो, 87को हो।
ऊ त्यो क्यान्टिनमा होइन, 60 रुपियाँ 60 रुपियाँमा भेज खाना, 105मा चिकन खाना, जे खाए नि हुन्छ क्यान्टिन, छाउनीको क्यान्टिनमा लास्टै सस्तो है। लास्ट टाइम 8 दिन जन्मिँदाखेरि खाएको थियौँ क्यान्टिनमा भिनाजु हामी सबैजना भएर है।
भान्जा भान्जी जन्मेर नि ऊ मोमो खाना आर्मी क्यान्टिन पुगिएको छ।
त्यो लुगा धुने तन्नारो पनि धुने छ मेसिनमा नि, एक लट लुगा हाल्दै हुन्छ।
त्यो पनि हालिदिनु पऱ्यो, अब मेसिनमा हालिदिनु पऱ्यो।
अहिले
अब यति भाँडा माझिसकेर अनि लुगा हालिदिइहाल्छु मेसिनमा। मैले धुने होइन, मेसिनले धुने हो, हालिदिइराख्नु पऱ्यो। अनि फेरि हस्पिटलबाट आएपछि पनि धेरै लुगा हुन सक्छन् नि त होइन। यहाँ घाम पुगिरहेका छन् कि मलाई पनि थाहै थिएन, अब यसो हेर्दै गरेपछि थाहा हुन्छ बल्ल। यति चाहिँ धोइदिइहाल्नु पऱ्यो, भोलिदेखि त फेरि लुगै लुगा हुन्छ नि। ल यसले आफ्नो काम सुरु गर्दैछ, म यसलाई हेरेर बस्ने त होला नि। अब यो हेरेर बसेर हुन्छ। यहाँ आलु पकाउनु पऱ्यो, आलु फ्राई गर्नलाई यहाँ रेडी छ। अनि म दाल भात यस्तै त बाहिर बल्ल उज्यालो भयो।
बाहिर उज्यालो भयो अहिले चाहिँ।
मेरो 2 लट खाना पाक्दा बल्ल उज्यालो भयो। बेबी हजुर भन न, बधाई छ बहिनी भएकोमा, thank you भन न। बहिनी हेर्ने हो? हो यहाँ बहिनी हेर्ने? हजुर बोल न नानी, यहाँ बहिनी हेर्ने हो?
ओ भन न, ओ भन न।
क्यामेरामा बहिनी हेर्ने हो? ए हो, ल बहिनी देखाइदिन्छु। हस् हस्, बहिनीको फोटो देखाइदिन्छु हस्। यहाँ चिया खाँदैछौँ, यो चिया खाइसकेर हामी जान्छौँ। अनि के अरे तपाईँको भदै जन्मेको कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ नि।
कति खुसी?
कति कति आज।
तपाईँले यो उपलक्ष्यमा मलाई मासु खुवाउनु।
ए हुन्छ,
के को मासु?
के कसो सुँगुर बुङ्गुर के खाने हो होइन।
सिधै नखाने नखाने कुरो मात्रै भन्नुहुँदो रहेछ। मैले पकाएको चिया कस्तो छ खाइ हेर्नु त।
एकदम मिठो।
आम्मामामामा, के अरे मौरीले पनि किन यस्तो मह काट्ला र त्यस्तो गुलियो भएछ। अनि अब यहाँ खाना रेडी छ, तपाईँहरू खाना खानु, हामी जान्छौँ हस्पिटलतिर।
ठिक छ, मिठो भएको।
खानामा चाहिँ के रहेछ हेरौँ न त एकचोटि।
हेरिदिउँ हेरिदिउँ।
पाएको के के पाएको भन्दाखेरि आलु फ्राई छ, त्यसपछि मुनिको दाल छ, यहाँ खाना छ, त्यहाँ पनि खाना छ, घिउ हालेर खानु, घिउ त्यहाँ छ। रियान्सुलाई पनि घिउ हालेर खाइन् भने घिउ हालेर खुवाउनु।
नभएदेखि त्यतिकै दिनु।
त्यतिकै दिनु।
तपाईँहरू खानु, हामी चाहिँ अब यति चिया खाइसकेर हस्पिटल जान्छौँ है। नडराउनु, नरुनु, अनि डर मान्नु पर्दैन।
ए हस्पिटल जाने?
ए ल बस्ने, खाना पकाइदिएको छ, खाना खाने, स्कुल जाने है।
ए चाबी पनि
अनि सुन मामुले के पाउनुभयो?
छोरी।
छोरी पाउनुभयो, बधाई छ भनिदेऊ यहाँ। सुन मामु बधाई छ भनिदेऊ नि यहाँ।
सुनबाबु बधाई छ।
क्यामेरामा हेरेर भनिदेऊ त।
सुनबाबु बधाई छ।
ल हामी चाहिँ निस्किनु लाग्यो, भिनाजु पनि ट्याक्क आइपुग्नु भएको छ। साइलीले छोरी पाउँदा कस्तो लागेको छ भिनाजु?
एकदम ठिक छ, एउटा छोरा एउटा छोरी भयो, अब ल बधाई छ भन्ने।
अब
एउटा छोरा एउटा छोरी भयो, अब पुग्यो यति भयो, नगर्ने।
गर्ने। ल भिनाजु ड्युटी जानुहुन्छ होला?
अँ, ड्युटी जाने।
अनि खाना?
खाना म उतै खान्छु।
त्यतै खानुहुन्छ? यस्तै छ, एकजनाको अलिकति सेटिङ बिग्रियो भने।
ल गएँ म।
हस् हस् भिनाजु, हामी निस्क्यौँ।